आगामी जेष्ठ 18, 19 र 20 गते काठमाडौंमा नेपालको अन्तर्राष्ट्रिय यात्रा प्रदर्शनी आयोजना हुने भएको छ। The Himalayan travel mart नाम दिएको सो प्रदर्शनी विश्वमा नेपाल हिमालय क्षेत्रको ट्राभलको लागि उपयुक्त थलो हो भन्ने सन्देश दिने उद्देश्यका साथ आयोजना गर्न लागि हो। हिमालय क्षेत्रको यात्रा मार्फत मुलुकलाई समृद्ध बनाउन the Himalaya travel mart नामक प्रदर्शनी गर्न लागि पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिनुभयो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले प्रदर्शनीले हिमालको यात्रा गर्न चाहने विश्वका सबै पर्यटकहरूलाई नेपाल आउने वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो।
होल हिमालय रिजनको नेपाल नै प्रवेशद्वार हो, नेपाल नै गेटवे हो, हिमाल छिर्नु छ भने नेपालै आउनुपर्छ भन्ने खालको म्यासेज संसारभरि पोजिसन गर्न सकियोस् भन्ने एउटा उद्देश्य छ यसको। अर्को चाहिँ यही अकेजन क्रिएट गरेर संसारका थुप्रै एकदम मुख्य मुख्य बायरहरू, स्पिकरहरूलाई नेपाल बोलाएर र एकदमै इम्पोर्टेन्ट ब्लगरहरूलाई नेपाल बोलाएर नेपालको एउटा भाइब क्रिएट गर्न सकियोस्। 100 ब्लगर र मिडिया एकैपल्ट नेपाल आउँदा नेपाल संसारमा एक खालको त्यो 3-4 दिन ट्रेन्डिङ भएको थियो, त्यस्तो खालको भाइब क्रिएट होस् भन्ने एउटा अर्को उद्देश्य हो हाम्रो। र थर्ड चाहिँ जहिले पनि इभेन्टहरू सस्टेनेबल त्यतिखेर हुन्छन् जब त्यहाँ चाहिँ एउटा राम्रो बिजनेस क्रिएट हुन्छ। त्यो हिसाबले बिजनेस अपर्च्युनिटी, बायर र सेलर बिचको बिजनेस अपर्च्युनिटीहरू क्रिएट होस् र नेपाल त्यसरी चाहिँ बिजनेसमा पनि बेनिफिट दिन सकोस् भन्ने चाहिँ यसको तेस्रो मुख्य उद्देश्य हो। र त्यही उद्देश्यका साथ नेपाल पर्यटन बोर्ड आयोजक र हाम्रो एसोसिएसन, मेजर एसोसिएसनहरू यसमा मेजर पार्टनर हुन्छ, पाटा नेपाल च्याप्टर इभेन्ट अर्गनाइजर, अरू जस्तो नाटा लजिस्टिक पार्टनर, एनएमए, नारा, ठान हाम्रो एक्टिभिटी पार्टनर, त्यसरी हामीले गरेका छौँ। र अर्को मलाई भन्नै पर्ने एउटा कुरा के छ भने हामीले हेऱ्यौँ भने हाम्रो विगतको टुरिज्म पनि पब्लिक प्राइभेट पार्टनरसिपले यहाँसम्म ल्याएको टुरिज्म हो र यो इभेन्ट पब्लिक प्राइभेट पार्टनरसिपको सबैभन्दा सुन्दर नमुना हो जस्तो हामीलाई लाग्छ।
प्रदर्शनीमा भारत, चीन, क्यानाडा सहित विश्वका 53 देशका प्रतिनिधिहरू सहभागी हुनेछन्। प्रदर्शनीमा हिमाल आरोहणका विविध आयामहरूबारे जानकारी लिने व्यवस्था पनि मिलाइनेछ। द्वन्द्व र पछिल्लो समय भूकम्पले कमजोर बनाएको मुलुकमा पर्यटकहरूलाई आकर्षित गर्न पनि प्रदर्शनी फलदायी हुने अपेक्षा गरिएको छ।